यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, आइतबार फेरि बिहानै अब ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अगाडि एकजना राजसभा कार्यकर्ता जस्तै देखिने व्यक्तिले चाहिँ हर्क साम्पाङलाई संसदबाट निकाल्नु पर्यो, 5 करोडको मुद्दा चलाउनु पर्यो भन्ने कुरा पनि गरे, अलिकति अराजक भयो भन्ने कुरा पनि गरे। हर्क साम्पाङलाई जुन ढङ्गले प्रतिपक्षको भूमिका खेलिरहेछन् त्यसकै आधारमा 5 करोड मुद्दा लगाएर संसदबाट निकाल्नै पर्ने स्थिति छ कि के छ अधिवक्ताजी?
होइन, त्यस्तो स्थिति बन्दैन र त्यसरी जान पनि हुन्न होइन। अब संसदमा साधारण अब विरोध प्रदर्शन गरेकै आधारमा अब त्यो मुद्दा लगाउने, संसद पद निलम्बन गर्ने भन्ने हुँदैन। किनभने अब यो संसदीय पद्धतिमा अब एकदम अभद्र व्यवहार गर्यो भने सभामुखले निलम्बन गर्ने अधिकार छ।
ओहो।
तर अब स्वाभाविक रूपमा प्रदर्शन गरेर आफ्नो विरोध जारी राख्दा त्यो निकाल्ने भन्ने गलत सन्देश जान्छ एउटा। अर्को कुरा चाहिँ के छ भन्दा जो कार्यकर्ताले अब त्यो विराज भक्तलाई भनेका छन्, त्यो कार्यकर्ताले अब नबुझेर भने अथवा आक्रोशमा भने होइन, त्यसलाई नै अब सभामुख अथवा पार्टीका नेताहरूले लिँदैनन् जस्तो पनि लाग्छ, किनभने त्यसरी लिनु पनि हुँदैन।
ओहो।
र अर्को कुरा मुद्दा चलाउन त कुनै न कुनै रूपमा त्यो हिनामिना गरे पुष्टि नभई, छानबिन नभई अब त्यसै एकले अर्कालाई मुद्दा चलाउने भनेर त्यतिकै अभियोग लगाएर मुद्दा चलाउनु मिल्दैन। अब संसदीय प्रक्रियामा संसदको सभामुखले कारवाही गर्ने नगर्ने होइन, त्यो तत्काल त्यहाँ डिसिजन गर्ने कुरा हो। अब अहिले बाहिर आएको अभिव्यक्तिले संसदमा कारवाहीको विषय बन्दैन।
सभामुखले पनि निलम्बन गर्न सक्ने हो, तर उनको पदै पुरै हटाउने त्यो अवस्था चाहिँ छैन होइन।
होइन, त्यो त सक्ने कुरा हुन्न
फौजदारी मुद्दा लाए के भयो भने अदालतले हटाउने कुरा हो पद होइन, पदमुक्त हुने अवस्था, तर सभामुखले पदै मुक्त गर्ने अवस्था त हुँदैन।
होइन, केही समयलाई निलम्बन गर्ने हो, त्यो पनि अब गम्भीर खालको अब एउटा अभद्र व्यवहार गरेमा मात्रै त्यो निलम्बन गर्ने हो। अब साधारण बोलीचालीमा अथवा केही प्रतिरोध गरेकै आधारमा निलम्बन गर्ने भने त हेर्नु संसदमा त्यो कुर्सी हानाहान गरे भने सबैले निलम्बन गर्नु पर्थ्यो होइन।
हो हो हो
अब हिजो अस्ति पनि एकजना एमालेका सांसद टाउको चढी चढी चाहिँ त्यो सभामुखलाई हान्न गएको, अब त्यस्तो व्यक्तिलाई त त्यहाँ निलम्बन गरेको छैन भनेपछि अब सभामुखले हतपति अब त्यो निलम्बन गर्ने प्रक्रियामा जानुहुन्न, किनभने अब संसदमा सांसदहरू पनि एउटा महत्त्वपूर्ण रोल प्लेयरको रूपमा रहन्छन्।
हो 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 हो।
अब उनीहरूको संसदको विशेषाधिकार सभामुखले पनि अब सही परिपालन गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्न।
आइतबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सुरु भएको छ। त्यहाँ राष्ट्रिय दलको हैसियत प्राप्त सबै राजनीतिक दलहरू गए, तर हर्क साम्पाङ भने गएनन्, उनलाई पनि निमन्त्रणा थियो।
हजुर,
अब प्रधानमन्त्री बालेन शाहले संसदमा जेठ 17 गते जसरी बोले, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिए। त्यो विषयमा उहाँले अभिव्यक्ति सच्याउनु भएन, त्यो विषयमा संसद आएर बोल्नु भएन, त्यो बोलेको भए सहज हुन्थ्यो भन्ने कुरा पनि गरे। उनले प्रतिनिधि पनि पठाएनन्, तर नेपाली कङ्ग्रेसबाट स्वयं पार्टी सभापति गगन थापा गए, नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै प्रदीप गेवाली गए, जो महासचिव हुन चाहेको थिए, पछि अब पार्टीले नबनाएपछि उनी केही पनि हुँदैन भन्ने हिसाबले रुँदै फर्किएको थियो होइन महाधिवेशनमा, अब नेकपा एमालेको महाधिवेशनबाट। तर उनलाई अहिले पार्टी अध्यक्ष केपी ओलीले चाहिँ महासचिव नबनाएर गल्ती गरेछ भनेर पछुतो लागेको भन्ने कुराहरू पनि आइरहेको छ। उनी गए नेकपा एमालेबाट, नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन अनन्त गए, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, हुन त उनको पार्टी पनि उनी मात्रै होला जस्तो छ, अहिले भिन्न भिन्न भइसकेको छ। स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन गए। उनीहरूको धारणाबारे एकछिन पनि कुरा गर्छु म। तर हर्क साम्पाङ चाहिँ किन गएनन्, तपाईँलाई के लाग्यो? उनी जानु पर्थ्यो कि पर्ने थिएन? उनले जुन विषय उठाएर अलिकति सहज हुन्थ्यो मलाई जान भने, त्यो विषयलाई तपाईँले कसरी हेर्नुभयो?
अब हेर्नुहोस्, पार्टीहरू चाहिँ एकअर्काप्रति सद्भाव, सहयोग अथवा कहिले चाहिँ पारस्परिक सम्बन्ध पनि गर्नुपर्ने हुन्छ। त्यसकारण दलीय सिस्टममा चाहिँ एउटा पार्टीले अर्को पार्टीको अस्तित्वलाई स्वीकार्नुपर्छ। त्यसकारण अब यो पार्टीका महाधिवेशन भने विशेष सन्दर्भ नै हो होइन, र पार्टी जीवनमा पार्टीसँग सम्बन्ध चाहिँ अब राख्न पर्ने नै अवस्था हुन्छ कुनै न कुनै रूपमा।
हो।
त्यसकारण अब हर्क साम्पाङ आफै पनि नयाँ उदय भएको राजनीतिक दल, राजसभा पनि नयाँ राजनीतिक दल होइन, त्यसकारण यो दलगत हिसाबमा चाहिँ हर्क साम्पाङ जानु पर्थ्यो, आफै नजाँदा पनि प्रतिनिधि पठाउनु पर्थ्यो भन्ने चाहिँ लाग्छ।
हो।
र त्यो नजानु, प्रतिनिधि नपठाउनु चाहिँ त्यो हर्क साम्पाङको पनि एउटा अहमता र अब एकसुरेपन चाहिँ हो, मैले जे गर्न खोजेको छु त्यो भएन भने म चाहिँ निस्तेज गर्छु भन्ने त्यो स्वभावले चाहिँ राजनीतिमा किन काहीँ पुगिँदैन भने हेर्नुहोस्, काङ्ग्रेसका गगन थापा र चाहिँ रवि लामिछाने बिच त एकदम दुश्मनी जस्तै राजनीतिक रूपमा देखिएको थियो नि।
होइन, त्यही त राजसभा कार्यकर्ताहरूले त गगन थापाकै कारण रवि लामिछानेले सहकारी ठगीको मुद्दा झेल्नु पर्यो भन्ने होइन, त्यो ढङ्गको उनीहरूमा त्यो परेको थियो। तर हिजो त आइतबार त एक ढङ्गले अङ्कमाल गरे, हार्दिकता साटे, घन्टी पनि बजाए गगनले, होइन?
हो, राजनीति भने चाहिँ त्यो हो क्या, संस्कार हुनुपर्छ र नेपाली काङ्ग्रेसमा त्यो राजनीतिक संस्कार चाहिँ योभन्दा अगाडिका सभापतिमा नि देखिया थियो केही होइन।
संस्कार हुनुपर्छ राजनीति।
अब उनीहरू भलै अब भ्रष्टाचारका अरू काण्डका कुरा आए भने पनि उसले फेरि बचाउ पनि गर्दैन, काङ्ग्रेसको त्यो इतिहास पनि छ।
ओहो।
त्यसकारण अब यो पार्टी पद्धतिमा चाहिँ के छ भन्दा अब हर्क साम्पाङ राष्ट्रिय रूपको पार्टी हो, राष्ट्रिय पार्टीले चाहिँ अर्को राष्ट्रिय पार्टीको कार्यक्रममा निषेध गर्नु भने चाहिँ त्यो राम्रो होइन दलगत हिसाबमा, किनभने आखिर अब संसदमा सँगै प्रतिनिधित्व हुन्छ, प्रधानमन्त्रीको कुरा अर्कै हो, दलको कुरा अर्कै हो।
ओहो।
किनभने प्रधानमन्त्री सरकारसँग जवाफ माग्ने संसदको अर्कै गतिविधि भयो होइन, पार्टीगत सम्बन्ध चाहिँ सुधार्दा फरक पर्दैन र फेरि त्यो एक आपसमा हुन नि पर्छ, किनभने भोलि चुनाव लड्दा नि सँगै मैदानमा जानुपर्ने दलहरू हुन् होइन।
ओहो। ओहो।
त्यसकारण अब यो दलीय उसमा अब नजाँदैमा फरक पर्ने पनि होइन, हुन चाहिँ त्यो एउटा संस्कारको कुरा मात्रै हो,
ओहो। होइन, अस्वीकार गर्ने छुट त छ होइन, तर एउटा वैचारिक प्रतिस्पर्धा हो, राजनीति भने दुश्मनी होइन।
संस्कारको कुरा मात्रै हो। अब भोलि अब हर्क साम्पाङको पार्टीले कार्यक्रम गर्दा पनि फेरि राजसभा नजाने एउटा संस्कार बस्यो भने त्यो एकले अर्कालाई निषेध गर्ने परिपाटी विकास हुन्छ।
एकअर्काले एकअर्काको अस्तित्व नस्वीकार्ने परिस्थिति बन्न सक्छ।
त्यो बन्नु हुँदैन दलहरूमा।
हो, यहाँनिर अब कतिपयले चाहिँ राजसभाका कार्यकर्ताहरू एक ढङ्गले हर्क साम्पाङप्रति आक्रोशै थिए, रिसमा थिए, त्यो हिसाबले उनी गएका भए दुर्व्यवहार हुन सक्थ्यो, आक्रमणै गर्न पो सक्थ्यो कि भन्ने हिसाबले पनि उनी नगएको। जस्तो प्रदीप ज्ञवालीले बोल्दै गर्दाखेरि हल्ला गरे, अलिकति हुटिङ गरेर उनको भाषणप्रति असहमति जनाए जस्तो देखिन्थ्यो। त्यो हिसाबले हर्क साम्पाङ नगएका हुन सक्छन्। सम्भावित सुरक्षा चुनौतीलाई जोखिम भन्नाले त्यो ढङ्गको जोखिम ठानेर भन्नेहरू पनि छन्।
होइन, त्यस्तो हुँदैन थियो। हेर्नुहोस्, पार्टीका वरिष्ठ नेता सभापतिहरू बसेका ठाउँमा अब अर्को पार्टीका अध्यक्ष अथवा प्रतिनिधिले बोल्दा हुटिङ हुनु त स्वाभाविक हो।
हो
हेर्नुहोस्, आफ्नै आफ्नै पार्टीको नेताले बोल्दा पनि कहिलेकाहीँ हुटिङ हुन्छ, कुरा चित्त बुझेन भने।
हो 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 हो
तर त्यहाँ चाहिँ अब आक्रमणै हुने होइन, त्यो अराजक भिडै आएर त्यो गर्ने अवस्था, किनभने त्यहाँ त रासोपाका सबै एक सय कार्यकर्ता छन्, त्यहाँ जनता होइनन् होइन।
हो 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 हो
त्यसकारण पार्टीको निर्देशन अथवा पार्टीले त्यहाँ कमान्ड गर्यो भने त त्यो उनीहरू त्यो बसमा हुन्छन्, किनभने उनीहरू त चुनाव हारेर आफ्नो प्रतिनिधि चुनावमा भोट हालेर प्रतिनिधि छान्न आएका हुन्।
हो
त्यसकारण अब त्यति अराजक कार्यकर्ता हुँदैनन्, त्यसरी प्रस्तुत हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन राजसभा कार्यकर्ता।
हो। हजुर, अब विषयवस्तु, मेन विषयवस्तु जस्तो बालेन शाह पनि प्रधानमन्त्री भएपछि सार्वजनिक कार्यक्रममा पहिलोपल्ट आफ्नो पार्टीको प्रथम महाधिवेशनको अवसरमा पार्टीका वरिष्ठ नेताको हैसियतले बोले। अब कसरी हेर्नुभयो उनले सीमाबारे हामीसँग लिपुलेक र कालापानी हामीसँग भएको प्रमाण छ, मेरो राष्ट्रियताबारे आशंका गर्नु पर्दैन भन्ने कुरा पनि गरे। तर जेठ 17 गते जसरी हामीले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो कुरा चाहिँ म अस्ति भर्खर प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरामा चाहिँ त्यो अभिव्यक्ति सच्याउनुपर्छ भनेर विपक्षीहरूले माग गरिराख्दाखेरि त्यो विषयमा चाहिँ उनले बोलेनन्। तर लिपुलेक र कालापानी हामीसँग प्रमाण छ भन्ने कुरा चाहिँ गरे। यसलाई कसरी हेर्नुभयो? यो अमूर्त आदि कुरा हो कि अथवा यो उनले ठिकै बोले हुन् कि फेरि यति बेला उनले बोलेको कुराले भारतीय मिडियामा तहल्का पिटिराखेका छन्, कसरी हेर्नु भएको छ उनले?
अब प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ कुनै पनि विषयमा हल्का र अनुमानको भरमा बोल्न पनि हुन्न र अब संसदमा जसरी बोल्या चाहिँ प्रधानमन्त्रीलाई पनि त्यो भारी परेको छ, त्यो गलतै अभिव्यक्ति हो, म अहिले पनि भन्छु होइन।
हो
त्यो गलत अभिव्यक्तिलाई कुनै न कुनै रूपमा उहाँले सच्याउनु पर्छ र अब त्यो सच्याउने भन्दा चाहिँ कुनै फोरमबाट पनि त्यो बोलेर मैले चाहिँ यो आशय होइन यो बोल्या भन्न त उहाँले सक्नुहुन्छ।
हजुर, ओहो
अहिले पनि उहाँको आशय के भने त्यो प्रमाण भारतको छ भने आओस् उहाँले जुन भन्नुभयो नि, अब भारत आफैले हामीले मिच्या छ, हामीसँग प्रमाण छ भनेर दाबी गरे पनि छैन।
हो हो ओहो
त्यो प्रधानमन्त्रीले बोल्नु आवश्यक चाहिँ किन छैन भन्दा उसले त्यो प्रमाण लिएर आउन चाहिँ चुनौती दिया भए होइन, अथवा हामीले चाहिँ मिच्या भनेर उसले दाबी गरिराखेका भए प्रमाण लिएर आउनु भन्नु पर्छ।
ओहो हो
अब किनभने भारतले त्यस्तो दाबी पनि गरेको छैन, त्यो यस लाइनमा भारत हिँड्या पनि छैन।
हो हो
त्यसकारण प्रधानमन्त्री आफै हामीले पनि मिच्या छौँ भन्ने, अनि उसले मिच्या भने प्रमाण लिएर आ भन्ने, यस्ता चाहिँ सीमा जस्तो संवेदनशीलमा यस्ता अभिव्यक्ति दिनु पर्दैन।
हो हो
तर प्रधानमन्त्रीले जसरी हामी त्यो सीमा चाहिँ हल गर्छौँ, द्विपक्षीय वार्ता गरेर होइन, हामी बसेर मिलाउँछौँ, त्यो भन्नु त स्वाभाविक हो।
हो हो हो
प्रधानमन्त्रीले अब त्यो पहल गर्नु पनि पर्छ, त्यो उहाँले भन्नु पनि पर्छ र कसैलाई पनि एउटा देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, सीमाको विषयमा चाहिँ अब प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेका कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय तरङ्ग भइहाल्छ।
हो
अहिले तपाईँले भने जस्तो होइन, इन्डियामा पनि यसको तरङ्ग जान्छ, नेपालमा पनि जान्छ।
हो हो हो
त्यसले गर्दा यस्ता कुरा चाहिँ उहाँले एकदम सोच विचार गरी बोल्नुभयो।
अलि सोची विचारी बोल्नु पर्यो। यहाँनिर अध्यक्ष तपाईँ त सीमाबारे मुद्दा पनि हाल्नु भयो, के छ त नेपालमा ऐतिहासिक प्रमाणहरू अथवा सुगौली सन्धिदेखिको नेपालको त्यो नक्सा, अब हामीसँग अहिलेसम्म त्यो प्रमाण सबुतहरू छ कि छैन? हामी कति बलियो रूपमा अन्तर्राष्ट्रिय फोरममा भोलि अन्तर्राष्ट्रिय अदालतमा समेत त्यो मुद्दा पर्यो भने नेपाल माथि हुने गरी हामीले त्यो भूमि फिर्ता पाउने गरी हामीसँग त्यो प्रमाण, दरिलो प्रमाणहरू छ कि छैन त?
हेर्नुहोस्, 1816को जुन सुगौली सन्धि छ नि, त्यो सुगौली सन्धिले महाकाली पारीको क्षेत्रहरू सबै नेपालको भूभाग भनेर होइन स्पष्ट छ र हामीसँग त्यो नाप नक्सा
ओहो
ले गर्दा चाहिँ नेपालको भूमि हो भन्नेमा चाहिँ त्यो तथ्य प्रमाणहरू छन्।
ओहो
तथापि अब नेपालको जुन बाउन्ड्री क्षेत्र होइन, अब कसरी सरकारले अब त्यसलाई नक्साङ्कन गर्ने, सुरक्षित राख्ने, त्यो विषयमा हामीले चाहिँ परमादेश माग गरेर सर्वोच्च अदालतमा मुद्दा पनि हाल्यौँ।
हो
तर अदालतमा चाहिँ त्यस्ता वस्तुनिष्ठ प्रमाणहरू अब त्यति सरकारको तर्फबाट आएनन्। अब यसमा सरकारले भोलि वार्ता गर्ने विषयमा अब त्यो पेस गर्ला होइन।
ओहो
प्रधानमन्त्रीले पनि हामीसँग त हाम्रो प्रमाण छ भन्नुभएको छ।
ओहो
अब त्यो प्रमाणहरू चाहिँ नेपाल सरकारले अब वार्ताको समयमा अब सचिव स्तरीय वार्ता होला, जुन अब हाइकमान्डको वार्ता होला, अब त्यसमा ल्याउँछ होइन। अब अहिले तत्कालै चाहिँ के छ भन्दा हेर्नुहोस्, मैले चाहिँ यो अलि अगाडिदेखि नै सीमा विवाद सम्बन्धी गरेर भारतसँग वार्ता गर्नु, द्विपक्षीय वार्ता गरेर यो विवादलाई सल्टाउनुको उपाय पनि छैन। किनभने हामी युद्ध गरेर भारतसँग त्यो सीमा ल्याउन पनि सक्दैनौँ, भारतले फेरि सहजै त्यो सीमा हामीलाई फिर्ता गर्ने अवस्था पनि आउँदैन।
हो ओहो
त्यसको भने चाहिँ द्विपक्षीय नेगोसिएसन भएर हाम्रा तथ्य प्रमाणले भारत पनि सहमत भएर मात्रै दिने कुरा हो।
हो ओहो
अब त्यो भने चाहिँ हेर्नुहोस्, एकैचोटि एक वर्ष दुई वर्षमा टुङ्गिने कुरा नै होइन।
ओहो
हिजो केपी शर्मा ओलीले पनि एउटा चुच्चे नक्सा यहाँ संसदबाट पास गराउनु भयो, उहाँले पनि केही पहल गर्न सक्नु भएन।
हो हो
अब अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले नि यहाँ यस्ता अभिव्यक्ति दिएपछि उहाँले त्यो ल्याउनलाई कुनै पहल गर्न सक्नुहुन्छ, त्यो पहल गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उल्टो वातावरण चाहिँ बिग्रिँदै गइरहेको छ। त्यस कारण भारतसँग बसेर वार्ता गरेर वास्तविक रूपमा त्यो भूमि ल्याउनु चाहिँ महत्त्वपूर्ण कुरा हो।
हो प्रधान बालेन शाहले पनि खास प्रमाण छ भने यो प्रमाण छ भनेर सार्वजनिक रूपमा देखिने गरी जनतालाई बुझाएर मात्रै बोल्नु पर्थ्यो होइन?
प्रधानमन्त्री जस्तो व्यक्तिले बोलिदिँदा के छ भन्दा त्यसले चाहिँ भोलि वार्ताको वातावरण चाहिँ बनाउँछ कि बिगार्छ भन्ने हो।
हो
हिजो हेर्नुहोस्, रासोपाका व्यक्तिहरू भन्थे नि हामीले पनि भूमि मिच्या छौँ भन्दैछिन्, भारत चाहिँ वार्तामा आउँछ, यो कुटनीतिक हो।
हो हो
मैले त्यो बेला भन्थेँ यो सब बोल्न जान्नेले घुमाएको कुरा हो।
हो
आखिर अहिले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति सच्याउन खोजेर रासोपाका महाधिवेशनमा बोल्नुभयो, उसको प्रमाण छ भने ऊ लिएर आओस् भने के त, उसले मेरो हो भनेको छ र छैन नि।
हो हो
त्यो प्रधानमन्त्री आफै चाहिँ हामीले भारतको मिच्या छौँ भन्ने, अनि उसलाई प्रमाण लिएर आउनु चुनौती किन दिने?
हो त्यही हो, एकपछि अर्को गर्दै बोली चिप्लिराखेको छ होइन? हो हो हो
उसले प्रमाण लिएर आउँछु थोरै भनेको छ र छैन नि भारत।
त्यही त त्यही त।
त्यस कारण
यहाँनिर अधिवक्ता त्यो अर्को कुरा, संसदमा जेठ 17 गते जसरी बोले नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ भन्ने कुरा उनले थाहा पाए भन्ने कुरा गरे। अनि जसरी आइतबार हिजो बोले महाधिवेशनको उद्घाटन हुँदै गर्दाखेरि आफ्नो पार्टीको, त्यसमा चाहिँ उनले के अब पार्टीको कार्यक्रममा गएर बोल्ने हो कि संसदमै उनले त्यो अभिव्यक्ति सच्याउनु पर्छ? सच्याउँदा
होइन, हेर्नुहोस्, एउटा त संसदमै सम्बोधन गरेर अभिव्यक्ति सच्याउनुपर्छ। संसद भने चाहिँ एथेन्टिक बडी हो, आधिकारिक ठाउँ हो।
ओ हो हो
अब कुनै कार्यक्रममा बोलेका कुरा नि प्रधानमन्त्रीको कुरा त महत्त्वपूर्ण त हुन्छ नै होइन।
ओ हो हो
तथापि अब हेर्नु, संसदमा त्यत्रो विरोध भइरहेका छ, विपक्षीहरूले प्रश्न उठाइरहेका छन्, त्यसको सामना त प्रधानमन्त्रीले गर्दिन भनेर सुख पाउनुहुन्न।
ओहो
अर्को त्यो सीमा विवाद सम्बन्धी अभिव्यक्ति चाहिँ उहाँले जसरी दिनुभयो, कसको सल्लाहमा दिनुभयो, कुन आधारमा दिनुभयो, कुन तालमा दिनुभयो, त्यो चाहिँ स्वाभाविक होइन। र त्यसले गर्दा उहाँलाई चाहिँ अब संसदमा पनि भारी परेको छ।
हो
पछिसम्म नि यसले राजसभालाई नै असर गरेको छ र अहिले त्यही असरको कारण राजसभा महाधिवेशनमा यो कुरा उहाँले उठाएको हो भन्ने चाहिँ म बुझ्छु।
हजुर, मान्छे संसदमै आएर यो अभिव्यक्ति सच्याउनु पर्यो होइन?
अनि यो त उहाँले सच्याउन पनि पर्यो र यस्तो होइन स्वीकार गर्नु पर्यो।
गलत भएको कुरा पनि स्वीकार गर्नु पर्यो।
किनभने हामी हेर्नुहोस्, संवेदनशील विषय सीमा जस्तो विषयमा खेलाँची गरेर यसले त दीर्घकालीन असर पार्छ होइन। अब अनि यस्ता कुरा चाहिँ हल्का टिप्पणी गर्ने कुरा पनि होइन नि। फेरि अझ पदमा बसेका मान्छेले त झन् बिल्कुल होइन। तपाईँ हामीले त धेरै सोचेर विचार गरेर बोल्न पर्ने विषय हो होइन। अब देशको राष्ट्रियता भन्ने कुरो सबैलाई प्यारो हुन्छ, त्यो प्रधानमन्त्रीलाई मात्रै देशको माया हुने, सरकारलाई मात्रै देशको माया हुने होइन नि। सीमामा हेर्नुहोस् त जनताले त्यहाँ सुरक्षा गरिरहेछन्, कति जनता चाहिँ त्यहाँ चाहिँ सीमा बचाइराखेका छन्।
हो, अनि हेर्नु त सुरक्षाकर्मीको उपस्थिति फिटो देखिँदैन, एकजना पनि सुरक्षा देखिँदैन, पुरै जनताले नै होइन त्यसको प्रतिवाद गर्नुपर्छ।
त्यस कारण त्यसको
आफ्नो भूमि रक्षा गर्नलाई जनता नै उत्रिनु परेको छ, सरकार भएको महसुसै देखिँदैन, सरकार भएको प्रत्याभूति नै हुँदैन, त्यहाँ
अनि सरकारले चाहिँ उल्टो चाहिँ झन् सीमा विवाद सुल्झाउने भन्दा चाहिँ त्यसलाई झन् विवाद निकाल्ने वातावरण जस्तो बनायो भने त्यसले त आखिर जनताले दुःख पाउँछन्।
मिच्या छ भनिदिने होइन आफैले। हो हो हो
त्यस कारण यस्ता विषयमा अब प्रधानमन्त्री अथवा कुनै पनि व्यक्तिले चाहिँ अभिव्यक्ति अब संविधानको धारा 5 को एउटा व्यवस्था अनुसार पनि सरकारले राष्ट्रहित, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डताको विषयमा कोहीसँग पनि उसले सम्झौता मुलाइजा गर्न सक्दैन।
हो हो हो
त्यसकारण यस्ता विषय चाहिँ सरकार आफ्नो राष्ट्रप्रति कटिबद्ध भएर उभिनुपर्छ, चाहे त्यो सीमा फिर्ता आओस् नआओस्, त्यो पहल गर्नु उसले छोड्नुहुन्न होइन।
हजुर, यहाँनिर हो
अब फिर्ता भने आजको भोलि हुने विषय पनि होइन, यत्रो लामो समयदेखि त्यो सीमा मिचिराख्या होइन भारतले, त्यो विवाद भएको विषय आजको भोलि सल्टिने कुरा पनि होइन।
हो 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 हो
अब तत्काल द्वन्द्व गरेर युद्ध गरेर हामी त्यहाँ गएर पकड गर्न सक्दा पनि सक्दैनौँ होइन। त्यस कारण अब भारत र चीन जस्ता दुईटा शक्तिशाली राष्ट्रले सामरिक महत्त्वको उनीहरूले चाहिँ बाटो होइन ओहोरदोहोर गर्ने स्थल बनाउने सम्झौता गरेपछि उनीहरूलाई हामीले कुनै न कुनै रूपबाट अब कूटनीतिक नोट पठायौँ, अब वार्ताबाट अथवा संवादबाटै यो कुरा बुझाएर यसको शान्तिपूर्ण हल खोज्नुपर्छ, त्यो नै उपयुक्त विकल्प हो।
हजुर हजुर, यहीँनिर अब बालेन शाहले बोलेको विषयमा यो सरकार चाहिँ यो लोकल गाडी जस्तो होइन होइन, जहाँ पाए त्यही रोकिने, यो चाहिँ एक्सप्रेस वेमा चलेको गाडी हो, यो गन्तव्यसम्म नपुगेसम्म रोकिँदैन भन्ने कुरा गरे। कि यो सरकार यसरी स्मुथली जाला त उनले भने जस्तै यो सरकार त्यो ढङ्गको कार्यक्षमताको हिसाबले अथवा भनौँ न हरेक हिसाबले त्यो अब्बल छ, कहीँ नरोकिने पर्ने, एकैचोटि गन्तव्यमै पुग्ने खालको अवस्था अथवा त्यो ढङ्गको गतिविधि कामबाट भइरहेको छ त?
अब हेर्नुहोस्, जनमत चाहिँ त्यही आधारमा छ, यसलाई मिल्या होइन, यो गन्तव्यमा पुऱ्याएर गन्तव्यमा पुऱ्याएर विश्राम लिने मिल्या छ।
हो, दुई तिहाई नजिकै मत हो यो, हो जनमतको हिसाबले चाहिँ।
तर अब सरकारको कार्यशैली, अब योभन्दा अगाडिका अभिव्यक्तिहरूका कारण पनि अलिकति विवादित पर्यो। त्यस कारण सरकारले काम गर्न खोजेको छ, उसले भ्रष्टाचार र सुशासनको मामिलामा चाहिँ देशलाई गन्तव्यमा पुर्याउँछ भन्ने एउटा आश भरोसा सबैको छ।
ओहो।
अब अरू अरू कुरामा पनि अब विकास निर्माणको कुरामा पनि अब गति अगाडि बढाउनु पर्छ, त्यो द्रुत गतिमा लानुपर्छ।
हो।
तर त्यो भनिरहँदा अब हेर्नुहोस्, राज्यका सबै बडीहरूले स्मुथली फङ्सन गर्छन् होइन, र एक अर्का निकायहरू सहमति र सल्लाहमै गएर विकास निर्माणका परियोजनाहरू सम्पन्न गर्न पर्ने भएर त्यो एकदम द्रुत गतिमा बढ्दैन।
हो। हो। हो।
त्यही भएर चाहिँ कुनै पनि विकास गर्नको लागि राज्यले 20-25 वर्षको लक्ष्य लिया हुन्छ होइन।
हो। हो।
अब अहिले 5 वर्षमा सबै काम हुन्छन् भन्ने होइन, तर मर्निङ सोच the day भने जस्तो उसले अहिले सुरुवात चाहिँ गर्न सक्छ, त्यो चाहिँ द्रुत गतिमा जान सक्छ। त्यो बालेन शाहले भनेको कुरा त्यो अर्थमा ठिक छ, तर अब त्यसरी लाने ड्राइभर त अहिले फेरि अब बालेन शाह नै हो होइन।
हो।
त्यस कारण अब त्यो गाडी दुर्घटना नहोस्, सही गन्तव्यमा पुगोस् भन्ने त हामी सब नेपाली जनताले पनि कामना गरेका छौँ।
हो हो हो, हामी त विकास र समृद्धिको चाहना न हो होइन, नत्र उनीहरूको बारेमा व्यर्थमा बोलेर खेर फाल्ने त होइन।
भ्रष्टाचार सुशासनको मामिलामा पनि द्रुत गतिमा लगेर परिणाम ल्याओस्, उसले सुरुवात गरे चाहिँ ठिक छ।
हो हो हो
तर अब अहिले पनि म भन्छु फेरि हेर्नुहोस्, प्रधानमन्त्री मन्त्रीका अभिव्यक्ति चाहिँ बचकना खालको होइन, अब अलिकति असंयमित खालको चाहिँ हुनु हुँदैन, त्यो कुरा चाहिँ उहाँहरूले सुधार्नुपर्छ।
हो हो, उनी भन्छन् फेरि अब नबोलौँ भन्दा नि बोल्ने समय आयो कहिले होइन, अब अझै बोल्ने हो। हुन त यो ठट्टा मजाक पनि होला, तर जुन ढङ्गको अलिकति सीमा लगायत अरू विषयहरूमा कहिले जिस्किन पाउनुपर्छ, नजिस्किँदा चाहिँ चिन्ता मान्नु भन्छन्, मध्यरातमा लेख्छन्। उनको त भिडियो अस्ति फेरि मजाले चुरोट तानिरहेको पनि भिडियो आएको होला, भरे पुरानो होला, तर उनको ब्याकग्राउन्ड त त्यस्तो हो भन्ने कुरा त आम रूपमा प्रमाणित त भयो नि भिडियोले होइन?
होइन, त्यो पुरानो भिडियो र अब पहिलाको कुराले लिएर पनि केही आशंका मान्छेले गर्लान्, तर पनि हेर्नुहोस् अब जीवनशैली भने आफआफ्नो हुन्छ।
हो हो
अब त्यस कारण त्यो जीवनशैलीको विषयमा लिएर प्रधानमन्त्रीको आचरण व्यवहारमाथि त हामी प्रश्न उठाउँदैनौँ, तर प्रधानमन्त्रीको कार्यशैली, प्रधानमन्त्रीका अभिव्यक्तिमाथि त उही गगन थापाले भने जस्तो हेर्नुहोस्, हामी आफै बालेन शाहलाई महानगरपालिकाको मेयर उठेदेखि नै यस्ता स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ, देशमा दलीय सिन्डिकेट तोडिनुपर्छ भनेर सपोर्ट सहयोग गरिराखेका हो।
हो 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 हो
तर अब सीमा विवाद सम्बन्धी उहाँले संसदमा दिए अभिव्यक्तिको फेरि हामी यो सही हो भनेर राजसभाका सांसद जस्तो रक्षा गर्न पनि सक्दैनौँ, त्यो सही पनि होइन।
हो। देवत्वकरण कसैलाई नगरौँ, भगवान नमानौँ। हामीले विगतमा पार्टी नेतृत्वलाई असाध्यै हेरेर उचालौँ, भगवान जस्तो बनायौँ, देवत्वकरण गरौँ, त्यो प्रवृत्ति राष्ट्रमा नहोस्। हामी सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ, सरकारलाई गुण र दोषका आधारमा हामी होइन समर्थन र विरोध गर्छौँ भने नि साह्रै राम्रो कुरा बोले भन्ने हिसाबले चर्चा भएको छ। गगनले बोलेको कुरा चाहिँ वास्तवमा त्यो मञ्चमा गएर बोलेको कुरा चाहिँ सही छ होइन?
होइन, त्यो सही हो र अब गगन थापाले आफ्नो अनुभवको आधारमा पनि त्यो भन्नुभएको छ होइन।
हजुर हजुर,
हिजो आरजु राणा शेरबहादुर देउवाको कुरा सुनेर दाई भाउजू मानेर बस्नाले होइन काङ्ग्रेसको कत्रो अवर्णीय क्षति भयो, त्यो कुरा केही समय अगाडि नै गगन थापाले उठाउन सकेका भए होइन आज काङ्ग्रेसको यो रसातलमा पुग्ने यो दुर्दशा हुँदैन थियो।
हो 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 रसातलमा पुग्ने थिएन होला।
अब उहाँले आफ्नो अनुभवको आधारमा पनि यो कुरा भन्नुभएको छ। अर्को कुरा के छ भन्दा हामी नेपाली कुनै पनि विषयलाई व्यक्तिलाई अत्याधिक देवत्वकरण गर्छौँ, फेरि त्यो बिग्रिन थाल्यो भने हामी राक्षसीकरण पनि गर्छौँ।
हो, सानो कमजोरी भयो भने पुरै भित्तामा पुर्याउने, अनि फेरि अलिकति मात्रै राम्रो काम भयो भने फेरि सगरमाथै चढाउने काम हुन्छ होइन?
त्यो प्रवृत्ति चाहिँ गर्नुहुन्न। त्यही भएर हेर्नुहोस्, मैले आफैले चाहिँ के छ भन्दा कानुनी रूपमा जुन पक्षले गलत गर्छ त्यसलाई चाहिँ सही रूपमा उजागर गर्ने गरेको छु। चाहे अहिले रासोपाले गलत अभिव्यक्ति गरून् अथवा गरून्, यो पनि हामीले गलत भनेर प्रश्न उठाउँछौँ।
हो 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 होइन, तपाईँ हामी भने त कसैको कार्यकर्ता होइन नि, स्वतन्त्र रूपमा हामीलाई विश्लेषण गर्न अथवा भनौँ न बहस गर्न छुट छ होइन?
हिजो काङ्ग्रेस एमाले गलत गर्दा पनि हामीले प्रश्न उठायौँ होइन। अहिले गगन थापाले भनेको कुरो नि त्यही हो, हामीले पार्टीभित्र प्रश्न नउठाउँदा आज हाम्रो यो हालत पुग्यो नसक्दा।
हो हो हो
अब यहाँ पनि त्यस्तै नहोस् भन्ने कुरा चाहिँ त्यो एकदम सराहनीय छ, वास्तविक कुरा पनि त्यही हो।
हो
हेर्नुहोस्, अहिले रवि दाई हाई हाई र बालेन शाहलाई हाई हाई गर्दा गर्दै भोलि रासोपाले गलत गर्दा पनि त्यहाँका सभासदहरू कार्यकर्ताहरू बोल्न नसक्ने हालतमा, जस्तो यही सीमाको विवादमा बोल्न सकेनन्, त्यस्तै अवस्थामा पुग्नु भने चाहिँ फेरि एउटा छ।
हो हो
आज बालेनको सफलता छ, वाहवाही छ, मान्छेले त्यसलाई चाहिँ माफ गरेर हिँडिरहेका छन्। भोलि ओह्रालो लाग्न थाले अवस्थामा त होइन उही केपी ओलीलाई लखेटे जस्तो हरिणको चाल भयो भन्ने गीत जस्तै भन्न सकिन्छ।
हो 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 अवस्था नआउला भन्न सकिँदैन। अर्को कुरा जस्तो अब नेतृत्वले जे गरे पनि गलत गर्दा पनि सही भन्ने अथवा ताली पिट्ने कार्यकर्ताहरूले पद त केही समय जोगाउला तर इमान जोगाउन सक्दैन है, नेपाली जनताको अगाडि नाङ्गिन्छन् होइन?
हो त, त्यो एउटा सबभन्दा ठुलो कुरो हिजो बालेन शाहले पनि त्यहाँ भने हामीले सुन्यौँ नि, मलाई जनताले साथ दिनुपर्छ।
हजुर हजुर,
सबभन्दा ठुलो कुरो त जनता हो नि त।
हो
तपाईँलाई कार्यकर्ता अथवा त्यहाँ शुभचिन्तकहरूले केही कुरामा त्यत्तिकै ठिक छ भन्देलान्, उकास देलान्, तर आम जनताको भावना र जनताले के बोलिराखेका छन्, जनताको आवाज नसुन्ने नेतृत्व चाहिँ दुई तिहाई नजिक भए पनि टिक्दो रहन्छ भन्ने त हाम्रो काङ्ग्रेस एमालेको होइन सरकार जुन गठबन्धन गरेर चलेको थियो त्यो पनि 84 त कानुनी रूपमा सुरक्षित थियो, वैधानिक सरकार थियो नि, गयो।
हो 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 हो
त्यसकारण अब अहिलेका सरकार पनि अब उसले जुन 5 वर्षको चुनाव जित्या छ, तर उसको काम गर्ने शैली र काम चाहिँ जनताले खोजे अनुसारको दिशामा जानु पर्यो।
हो हो
भलै त्यो पूर्ण जम्मै गर्न नसके नि। अब एउटा के भने अहिले यसले भ्रष्टाचार र सुशासनको मामिलामा चाहिँ जनतालाई प्रश्न उठाउने ठाउँ छैन, चित्त बुझ्ने काम गरिराखेका छ होइन।
हो
अब यसले गर्दा जनता अहिले पनि सरकारप्रति आश भरोसा गरिराखेका छन्।
त्यही भएर त बालेनले जे भने पनि चुप लागेर बसिरहेको छन् होइन, किनभने एउटा न एउटा स्पेस भयो भने, डिपेन्ड गर्ने एउटा न स्पेस भयो भने एउटा गल्तीलाई चाहिँ छुट दिन्छन् कि मान्छेहरूले।
अब धेरै गल्ती हुँदै गयो भने त्यो अर्कै हुन्छ, तर अब त्यो अवस्थामा नजाओस्।
हो हो
र अब अहिले हिजो रासोपाको महाधिवेशनमा यी पार्टी दुईटा चुनाव उठ्छन् कि होइन, विवाद आउँछन् कि भनेको थियो, हामीले त्यो अवस्था देखाएको थिएनौँ।
हो हो हो
उनीहरू आफ्नो एउटा सहमति अनुसार नै अगाडि बढ्नुको अहिले विकल्प पनि छैन।
हो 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 हो।
जनताले पनि त्यही खोजेका छन्, कार्यकर्ताले पनि त्यही खोजेका छन्, देशले पनि त्यही खोजेका छ। त्यस कारण यस्ता कुरालाई चाहिँ अब पेलेर ऊ अगाडि जाने त्यो वातावरण बन्नु पनि हुँदैन र त्यो बन्ने अवस्था नआओस् भन्ने हामी पनि कामना गर्छौँ।
यहाँनिर अब रवि लामिछानेले के भन्यो भने यति बेला बल चाहिँ बालेनको कोर्टमा बल छ, होइन। अब बिचमा फेरि कोही अब झुकिएर म कहाँ आयो भने फेरि म त्यही कोर्टमा बल फाल्छु पनि भने भन्नाले प्रधानमन्त्री तिमी नै हो भन्ने कुरा आश्वस्त पारेको भन्ने हिसाबले पनि बुझे कतिपयले। कतिपयले चाहिँ अब उनीहरू एक ढङ्गले सहकार्यलाई चाहिँ नयाँ ढङ्गले नयाँ आयाम दिन चाहन्छन् भन्ने कुरा पनि गरे। रवि लामिछाने जुन ढङ्गले कुरा गरे नि, मेरो मपट्टि झुकिएर आयो भने पनि त्यो बल चाहिँ म बालेनकै कोर्टमा फाल्छु, बालेनतिरै फर्काउँछु भन्ने कुरा गरे। यसलाई कसरी बुझ्ने हामीले?
होइन, यसलाई चाहिँ के भन्छ, यसमा विशेष अर्थ लुकिया छ। बल बालेनको कोर्टमा छ, गोल हान्नुपर्छ भने, किनभने काम गरेर परिणाम देखाउने ठाउँमा तिमी छौ भने हो नि त बालेनलाई, होइन?
हो हो हो
म कहाँ आए पनि बल पास गर्छु तर गोल हान्ने तिमी हो, किनभने प्रधानमन्त्री बालेन शाह हो।
हो हो
त्यसकारण बालेन शाहलाई काम नगर्ने छुट छैन भन्ने एउटा सन्देश हो।
हो हो
अर्को बालेन शाहले चाहिँ अब दायाँ बायाँ गरेर अथवा होइन कुनै पनि अब त्यो सुधार गर्ने कामहरू ल्याउन सकेन भने, जस्तो अब यो भन्दा अगाडि पनि सरकारका कतिपय मन्त्रीहरू चाहिँ कार्य सम्पादन भएन भने हटाउने भनेको थियो, त्यसरी पनि अहिले परिणाम दिनै पर्छ भन्ने अर्थमा पनि यसलाई बुझ्न सकिन्छ।
हो
र सहयोग गर्ने कुरा त हेर्नुहोस्, पार्टी सभापतिले प्रधानमन्त्रीलाई अहिले सहयोग गर्ने नै कुरा छ, त्यो सहयोग गर्नै पर्छ।
हो। होइन, अर्को पनि सन्देश हुन सक्छ कि तिमी सरकारको नेतृत्व गरिराख, पार्टीमा चाहिँ हस्तक्षेप नगर है, पार्टी चाहिँ मैले चलाउने हो भन्न खोजे पनि त हुनसक्छ।
होइन, त्यो त हेर्नुहोस् अहिलेको अब सभापतिमा कसैले उम्मेदवारी नदिँदा नि पार्टीमा हस्तक्षेप नगर्ने त देखियो होइन, त्यसको विकल्प पनि थिएन।
होइन, भूपदेव शाह उठ्ला नि कि भने उनी महामन्त्रीतिर उठ्ने भन्ने कुराहरू आइरहेको छ अहिले।
होइन, उठ्या भए पनि त्यो रवि लामिछानेसँग चुनाव जित्ने दाल गल्ने अवस्था थिएन।
कहाँ अगाडि त्यो उनको दाल गल्ने थिएन होइन?
र अब अर्को कुरा के छ भन्दा परिस्थिति भने चाहिँ फेरि के भने अहिले भने जस्तो नि हुँदैन, भोलि बिग्रेर आउँदा चाहिँ यसरी बिग्रेर आउँछ, त्यो कल्पना गरे भन्दा परिस्थिति फरक हुन्छ।
हो हो हो
तर अहिले चाहिँ उहाँहरूको परिस्थिति बिग्रिया पनि छैन र उहाँहरू एक अर्कालाई समन्वय गरेर अगाडि बढ्नुमै उपयुक्त हुन्छ र त्यसरी नै अगाडि बढ्न खोजिया सन्देश चाहिँ अब यो हिजोको महाधिवेशनले पनि दिएको छ।
हजुर। अब यहाँनिर रवि लामिछानेले पनि के भन्यो भने म साधारण सदस्य भएर पनि बस्न तयार छु भन्ने हिसाबले कुरा गरे। यसको अर्थ प्रतिस्पर्धा स्वस्थ होस् भन्ने कुरा छ। बालेन शाहले पनि के भन्यो भने तपाईँहरू केन्द्रीय कमिटीमा पदाधिकारीमा अथवा होइन नेतृत्वमा हारजित भए पनि त्यसलाई स्वीकार्नुपर्छ, तपाईँ आफै प्रधानमन्त्री, तपाईँ आफै मन्त्री हो, तपाईँ आफै सांसद हो भन्ने हिसाब कुरा गरे। किनभने हामीलाई जनताले अथाह जनमत दिएका छन्, त्यो भनेको तपाईँ पराजित भए पनि तपाईँ यही सरकारको यही पार्टीको मान्छे हो नि त, त्यो हिसाबले अपनत्व ग्रहण गर्नु, यसको अर्थ पदमा लुछाचुँडी नगर्नु भन्ने हिसाबको बालेनले पनि दिएका छन्। भनेपछि यो के प्रतिस्पर्धा चाहिँ स्वस्थ हुने नै देख्नुहुन्छ कि अथवा के? अब जस्तो पार्टी नेतृत्वमा त तपाईँले भने जस्तै पार्टी सभापतिमा रवि लामिछाने दोहोरिने अवस्था लगभग पक्का नै छ होइन, लगभग पक्का होइन पक्का नै छ भन्दा पनि फरक नपर्ला अहिलेसम्म परिस्थिति हेर्दाखेरि।
छ।
वरिष्ठ नेतामा बालेन शाहको चुनावै नगर्ने अनि त्यसपछि उनलाई स्वतः निर्वाचित अथवा मनोनित गर्ने भन्ने कुराहरू नै आइरहेको छ। अब कसरी हेर्नु भएको छ अरू बाँकी पदहरूमा चाहिँ यिनीहरू कसरी मिलेर जाला? बालेन शाह र रवि लामिछाने भने जस्तै अब उनीहरू चाहिँ स्वस्थ प्रतिस्पर्धा नै गरेर अगाडि बढ्ला कि कस्तो होला?
होइन, अहिले मेन जुन दिमाग अथवा टाउको भने चाहिँ कार्यपालिकाको प्रमुख प्रधानमन्त्री बनाएको भएर बालेन शाह अनि पार्टी सभापतिमा रवि लामिछाने, दुईजना व्यक्ति मिलन्जेल तलका कार्यकर्ताको प्रतिस्पर्धा भएर केही फरक पनि पर्दैन होइन।
ओहो ओहो
त्यसले गर्दा चाहिँ एउटा के छ भन्दा वातावरण पनि बिग्रिन्न, मिल्तीको वातावरण बिग्रिन्न।
हो हो
अब यो प्रजातान्त्रिक पद्धतिमा दलभित्र चुनाव हुनु चाहिँ त्यो झन् राम्रो मानिन्छ, स्वस्थ प्रतिस्पर्धा अब बलियो बनाउँछ।
हो, त्यो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछ त्यो।
त्यस कारण राजसभामा के छ भन्दा गुटगत भन्दा पनि स्वस्थ प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ मैले त यो अस्तिदेखि नै भनेको छु।
हो
त्यहाँ पनि के भने यो दुईटा पद बाहेक, सभापतिका पद बाहेक, वरिष्ठ नेताको पद बाहेक अरूमा प्रतिस्पर्धा हुन्छ, आकाङ्क्षी पनि धेरै छन्।
हो
अब एक चरणमा बसेर मिलाउन खोज्छन् त्यो दुईटा नेतृत्वले होइन, त्यो स्वाभाविक हो।
हो हो
तर यहाँ चाहिँ के भने पुराना संस्थापक पक्षका पनि धेरै आकाङ्क्षी छन्, अहिले नयाँ पनि धेरै आकाङ्क्षी छन्। त्यस कारण अब यो निर्वाचनबाटै टुङ्गियो भने पनि त्यहाँ एकले अर्कालाई निस्तेज गर्ने, अस्तित्व नस्वीकार्ने अवस्था बन्दैन। किनभने जबसम्म बालेन प्रधानमन्त्रीमा रहिरहनुहुन्छ र रवि लामिछाने पार्टी सभापतिमा रहिरहनुहुन्छ, दुईजना बिच चाहिँ विवाद आउने अवस्था छैन।
हो
जब एकले अर्कोलाई हस्तक्षेप गर्ने अवस्था बन्छ, त्यो अवस्था चाहिँ चाहेर बन्ने होइन, बाध्यात्मक अवस्थाले कसैको क्रियाकलाप कार्यशैलीले त्यो अवस्था बन्यो भने त्यो अवस्थामा फेरि माथिदेखि तलसम्म फुट विचलन ती भने त्यसका सङ्केतहरू, त्यो बाछिटाहरू त सामाजिक सञ्जालमा नि आइहाल्छन्, मिडिया मार्फत नि आइहाल्छन्। त्यो अवस्था भने चाहिँ तत्कालै हुने चाहिँ म देख्दिनँ। तर हेर्नुहोस्, अब राजनीति हो, सधैँ दुईजना मिलेरै गएर अगाडि बढ्छन् बढ्दैनन् भन्ने चाहिँ त्यो हेर्नुपर्छ।
हो
तर हामीले चाहेको चाहिँ के छ भने 5 वर्ष दुईजनाले सल्लाह गरेर देश चलुन्, भ्रष्टाचारीहरूलाई कारवाही गरून्, सुशासनको मामिलामा एकदम निर्मम ढङ्गले सरकार अगाडि बढोस् होइन, र जनतालाई दिने डेलिभरीको हिसाबमा पनि जनताले चाहे अनुसारका डेलिभरी दिनेतर्फ सरकार अगाडि बढोस् भन्ने शुभकामना हामी दिन्छौँ र सरकार चाहिँ त्यो अनुसारै जान्छ भन्ने हामी आश पनि गर्छौँ, भरोसा पनि गर्छौँ।
हो
अब त्यो समयले बाँकी कुरा देखाउँछ, तर अहिले त्यो उनीहरूको भनौँ बिग्रिने अवस्था होइन अथवा विवाद हुने अवस्था चाहिँ अब भइसकेको छैन, बसेर सल्लाहमै अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ।
मान्छे अब जुन ढङ्गको हाउभाउ, अब आँखा जुदाउने कुराहरू, जस्तो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भन्नुभयो नि, हुन त उहाँ राजनीतिमा असफल व्यक्ति भनेर पनि चिनिन्छ। उहाँले चाहिँ बालेन शाहको उमेर अब 35-36 वर्ष भयो उहाँ, त्यो हिसाबले म चाहिँ 60, 65, 70 भइसकेँ, त्यो हिसाबले चाहिँ अब हाम्रो उमेर पुस्ता हेर्दाखेरि त उहाँले 25-30 वर्षसम्म अझै सक्रिय राजनीति गर्ने उमेर छ, त्यो हिसाबले 25-30 वर्ष रवि बालेन मिलेर देश चलाउन् भन्ने सम्मको उनले एक ढङ्गले सदाशयता पनि प्रकट गरे। यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? यो ढङ्गको सहकार्य हुनसक्छ कि कतिपय एकजना व्यक्ति विशेषज्ञले भन्दै हुनुहुन्थ्यो रवि बालेन बिच 2-2 वर्ष 2.5-2 वर्ष प्रधानमन्त्री खाने समझदारी भएको छ, त्यो हिसाबले चाहिँ अब भोलि सम्झौता कार्यान्वयन भएन भने त्यो पार्टीमा एक ढङ्गको ठुलो समस्या आउन सक्छ भन्ने कुरा पनि गरेका छन्। कसरी हेर्नुभयो डाक्टर बाबुराम भट्टराईको कुरालाई र सँगसँगै के रवि बालेन बिच आधा आधा कार्यकाल प्रधानमन्त्री खाने त्यो सहमति भएको होला?
होइन, हेर्नुहोस्, सबभन्दा बाबुराम भट्टराईजीको सदाशय अथवा उहाँको कामना, शुभकामना त्यो लागोस् होइन, अब लामो समय मिलेर काम गरून्।
हो यो परिणाममुखी होस् होइन, काम चाहिँ
तर के हुन्छ भन्दा परिणाममुखी होस्, तर राजनीतिमा के हुन्छ भन्दा सधैँ स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने कुरा त हामीले देखिराखेका छौँ।
हो स्थायी मित्र हुँदैन। मदन भण्डारीले बोलेको थियो यो कुरा हो।
त्यसकारण चाहिँ के भने यो 2.5 वर्षको सहमति छ भन्ने त मलाई लाग्दैन, किनभने परिस्थिति यसरी बनेको थियो। हेर्नुहोस्, ठुला राजनीतिक दलको दबदबा बिच होइन बालेन शाहको केही क्रेज थियो। अब रवि लामिछाने आफैले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर पार्टीमा ल्याएर वरिष्ठ नेता दिएर यसरी चुनाव गराउँदा यत्रो उभार आउँछ भन्ने छँदा पनि थिएन। केही उनीहरूको पक्षमा लहर आउँछ हामीले पनि भनिरहेका थियौँ, देखिरहेका थियौँ। अब जसरी उभार आयो, अब यसले गर्दा के भने उनीहरूको त्यो 2.5 वर्षको सहमति छैन। तर मैले चाहिँ पहिल्यैदेखि के भन्ने गरेको छु भन्दा 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, यो एउटा संवैधानिक बाध्यता पनि छ र रवि लामिछाने नैतिक बाध्यता पनि छ। किनभने बालेन शाहलाई प्रधानमन्त्री भनेर गएको छ, तराईबाट त्यत्रा सिट आएका छन्, बालेनको क्रेज छ, त्यो क्रेज बरकरार कायम रहन्जेलसम्म उनीहरू बिच फाटो आउँदैन। जब बालेन शाहले रवि लामिछानेसँग सल्लाह नगरी होइन अस्ति संसदमा भारतको चाहिँ सीमा हामीले मिचेका छौँ भने त अभिव्यक्ति दिने, अपरिपक्व र बचकना काम गर्न
हो एकल काटे हिसाबले होइन, एकलौटी तरिकाले जे पाए त्यही।
एकलौटे तालले अगाडि बढ्न थाल्यो भने चाहिँ यिनीहरूको 1.5-2 वर्षपछि चाहिँ विवाद हुनसक्छ। तर त्यो हुन्छ नै म भन्दिनँ, नहोस् भन्छु होइन। अब राजनीति भने निर्मम हुन्छ हेर्नुहोस् होइन।
हो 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 हो
त्यस कारण अब धेरै कुरा चाहिँ हिजो रवि लामिछानेले एउटा बोले पनि त्यो छ, बल तपाईँको म फर्काइन्छु, तपाईँले गोल हान्नुपर्छ भने धेरै कुरा चाहिँ अब रवि लामिछाने भन्दा नि बालेन शाहको कार्यशैली, उहाँको गतिविधिमा निर्भर गर्छ।
हो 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 हो
सरकार कति समय जान्छ, विवाद पर्छ कि पर्दैन, किनभने शक्ति त अहिले पार्टीको रवि लामिछाने कहाँ भए पनि तपाईँको
स्वरै सुक्यो हजुरको, एकछिन रेस्ट गर्नु।
सरकारको नेतृत्व त चाहिँ अब बालेन शाहमा छ
अधिवक्ताजी, यहीँनिर अब भर्खरै मात्र समाचार आयो कि यो पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ पक्राउ परे भन्ने कुरा आयो। तपाईँले कसरी हेर्नु भएको छ उनलाई के कस्तो अब भनौँ न दण्ड सजाय हुनसक्छ आरोप प्रमाणित भयो भने, अथवा हाई प्रोफाइल नेताहरू फेरि पक्राउ पर्दै गए हुन् कि प्रचण्ड बाबुरामहरू पनि पक्राउ पर्ने अवस्था आउँछ कि, तपाईँले कसरी हेर्नु भएको छ?
होइन। अहिले पछिल्लो समय फेरि सुदन गुरुङै गृहमन्त्री भएपछि कुनै न कुनै रूपमा उच्च पदस्थ व्यक्ति फेरि पक्राउ पर्छन्, मुद्दा चल्छ भन्ने हामीले अनुमान पनि गरेका थियौँ र यो अनुसार सम्पत्ति शुद्धिकरण विभाग पनि अहिले सक्रिय भएको छ।
हजुर हो हो
अब अख्तियारलाई पनि अहिले प्रधानमन्त्री नजिकका भनौँ प्रधानमन्त्री हजुर
होइन, उहाँले त भन्नुभयो नि हिजो होइन, 5 घन्टा होइन 5 वर्ष हामी अख्तियारलाई सोध्छौँ, थुनेर हो कि के गरेर हो, नियन्त्रण गरेर के भन्दै हुनुहुन्थ्यो।
त्यसका होइन छलफल गर्न सक्छौँ भन्नुभएको।
हो हो
अब प्रधानमन्त्री कार्यालयका अब प्रधानमन्त्रीका सहयोगीहरूले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई पनि अब छलफल गरे।
हो
अब
हो आवश्यकता अनुसार छलफल गर्न सक्छन् होइन, सोधपुछ गर्न सक्छन्।
त्यो अवस्थाले त्यो सक्छन्। त्यो अवस्थाले गर्दा चाहिँ के छ भन्दा अब उच्च पदस्थ व्यक्तिका सम्पत्ति शुद्धिकरण अब तपाईँको अब यो राजधानी छपाईदेखि लिएर होइन, तपाईँको जुन मुद्दाहरू चाहिँ इस्यु काण्डहरू उठेका थिए, अब एनसेल प्रकरणदेखि यी सबैमा छानबिन हुनसक्छ।
हो
त्यसले गर्दा तपाईँले भन्नुभयो अब बुढीगण्डकीको फाइल खोल्यो भने होइन, अब
हो हो। यही बाबुराम भट्टराईले भन्दै थिए प्रचण्ड माधव र प्रचण्ड केपी ओली र शेरबहादुर मिलेर 9 अर्ब खाए 3 अर्ब बाँडे भन्दै थिए।
त्यसमा पनि
पछि फेरि होइन त्यो त बिना प्रमाण मैले हच्च बोल्या रहेछ भन्छन्। फेरि
होइन, त्यस्ता फाइल खोल्दा चाहिँ अब प्रचण्ड पनि अब एनसेल आउन सक्छन् भन्ने देखियो।
अनुसन्धानको दायरामा चाहिँ आउँछन् होइन?
अर्को कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ के छ भन्दा सम्पत्ति शुद्धिकरण विभाग जसरी अर्थ मन्त्रालय मातहत गयो प्रधानमन्त्रीको कार्यालयबाट, यसपछि यो अलिकति सक्रिय भएको छ।
हो कार्यालयबाट हो हो
यो सुशीला कार्की प्रधानमन्त्री भएदेखि नै यसलाई सक्रिय बनाउनु खोजेको छ। यसले चाहिँ कुनै पनि सम्पत्ति अकुत कमाएको विषयमा उजुरी पर्यो भने अथवा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरे कुनै पनि इलिगल स्रोतबाट आर्जन गरेदेखि पनि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ। यो सम्पत्ति शुद्धिकरण ऐन 64 आएदेखि धेरै सम्पत्ति शुद्धिकरणका मुद्दा लागेको छैन होइन।
हो
अब यो उच्च पदस्थमा रवि लामिछानेलाई सङ्गठित अपराध लाग्यो भएर सम्पत्ति शुद्धिकरण लाग्यो।
हो हो
त्यसकारण अब अहिले सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ अब त्यो गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरे देख्यो भने त्यो बिगो बराबरको जरिवाना पनि हुन्छ, बिगो जफत हुन्छ होइन।
हो
र अब त्यसले एउटा राज्य सत्ताले अब केही समय थुनामा पनि राख्न सक्छ। त्यसकारण सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ नेपाल अब अन्तर्राष्ट्रिय हिसाबमा पनि जुन ग्रे लिस्टमा परेको छ, त्यसले गर्दा यो सम्पत्ति शुद्धिकरणको मुद्दा चल्यो भने अब देशमा एउटा ग्रे लिस्टबाट निक्लिने सम्भावना पनि हुन्छ।
हो हो।
त्यस
भनेपछि अब केपी ओलीलाई पार्टी अध्यक्षबाट हटाउनुपर्छ भनेर विष्णु पौडेलले भन्दै थिए, उनलाई त यता मुद्दाले गर्दा च्याप्यो, उनको अब पार्टीभित्र आवाजै कमजोर हुने जस्तो देखियो होइन?
होइन, अब त्यसमा अब केपी ओलीले पनि हेर्नुहोस् पार्टीभित्र बस्न दिँदैनन् अब, किनभने एउटा वातावरण त्यस्तो बनिसकेको छ
हो। ए अब एमालेको नेतृत्व गरिरहन सक्ने अवस्था छैन केपी ओलीले पनि।
होइन। त्यो केपी ओलीलाई त एकदम चौतर्फी दबाब पर्छ, किनभने अहिले अब जुन रासोपाको उदय भएको छ उनीहरू चाहिँ एक ढङ्गले अगाडि गएका छन्।
हो
यसपछिको चुनावमा पनि के हुने भन्ने कुरा छ। अर्को ओलीजीको कार्यशैलीले गर्दा नै उहाँको बोलीचाली गतिविधिले गर्दा एमाले अगाडि बौरेर आउन सक्ने अवस्था छैन।
हो
अब यो अहिले चाहिँ सरकारले जसरी अब उच्च पदस्थ व्यक्तिहरूलाई छानबिन गरेर कानुनी दायरामा ल्याएर मुद्दा चलायो भने हेर्नुहोस् फेरि यिनीहरूको राजनीति झन् सिद्धियो।
हो
त्यसकारण अब रासोपा बालेन शाहहरूको जुन अहिले उदय भइरहेको छ उनीहरू स्थानीय चुनावमा अर्को निर्वाचनमा नि फेरि हाबी हुने तर्फ उनीहरू पनि गइरहेका छन्
हो हो। यहाँनिर अब सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ के छ, अब दण्ड सजायको व्यवस्था चाहिँ के छ?
होइन। यसमा त हेर्नुहोस् अब बिगो र बिगो बमोजिम जरिवाना हुन्छ र जुन गैर कानुनी रूपमा भएको सम्पत्तिहरू चाहिँ सब राज्यले त्यो जफत गर्छ होइन।
हो हो
त्यसकारण जति सम्पत्ति गैर कानुनी देखिया छ त्यो त राज्यले जफत गर्छ, नियन्त्रणमा लिन्छ होइन।
हो। जेल सजाय चाहिँ हुँदैन त्यसो भए?
जेल सजाय पनि हुन्छ त्यसमा, अब 1 वर्ष 2 वर्ष जेल सजाय पनि हुने सम्भावना रहन्छ
हो हजुर। अब यहाँ बाबुराम भट्टराईले जुन ढङ्गले अब महाधिवेशनकै कुरा गर्दाखेरि आइतबारबाट सुरु भएको महाधिवेशनमा जुन ढङ्गले उनले बोले हिजो, उनले रवि बालेन जस्ता युवाहरूले चाहिँ 20-25 वर्ष देश हाँक्नुपर्छ होइन, 25-30 वर्ष सक्रिय राजनीति गर्ने उमेर छ भनिराख्दाखेरि उनलाई राष्ट्रपति बनाउनको लागि पनि उनले बोले भन्ने कुरा गरे। राष्ट्रपति बन्छन् अब डाक्टर बाबुराम भट्टराई, रामचन्द्र पौडेललाई हटाएर राष्ट्रपतिले बनाउला?
होइन। अब हेर्नुहोस् पहिलो त के छ भन्दा रासोपाले अब यो 2 वर्षसम्म राष्ट्रपतिलाई महाअभियोग लाएर हटाउने त्यो सम्भावना नै छैन, त्यसरी हटाउनु जाँदैन।
हो
त्यो पछि स्थानीय निर्वाचन पछि का यी प्रक्रिया हुन् होइन। अब त्यसमा अब बाबुराम भट्टराईलाई नै बनाउँछ भन्ने त छैन, तर अब सम्भावित व्यक्तिमध्ये अब प्रधानमन्त्री भइसक्या होइन, अब एउटा दलको शीर्ष नेताको हिसाबमा अब रासोपासँग सम्बन्ध सुध्रेर गयो भने त सम्भावना छ। अब त्यो सम्बन्ध कसरी जान्छ भन्ने कुरा होइन।
हो। फेरि राष्ट्रपाले पनि एक ढङ्गले सम्बन्ध विकास गरिरहेको रहेछ होइन, बाबुरामसँग सुझाव सल्लाह लिने काम गरिरहेको भन्ने कुराहरू सुनिरहेको
होइन, अब कुनै न कुनै रूपमा फेरि अहिले पछिल्लो समय त काङ्ग्रेस भन्दा पनि एमाले मात्रै रासोपाप्रति आक्रामक हो।
छ। हो, अरू त नरमै छन्
अब प्रचण्डजीहरू, बाबुराम भट्टराईहरू होइन, तुलनात्मक रूपमा उनीहरू सफ्ट लाइनमै छन्।
हो
किनभने युवा जनमत जसरी आउनुपर्छ भन्ने एउटा अभियान थियो, त्यसमा चाहिँ अब प्रचण्डहरू बा डाइनामिक हिसाबले अगाडि बढिराखेका देखिन्छ।
हो हो
त्यस कारण अब रासोपालाई सम्भवतः काङ्ग्रेसका अहिले सभापतिले पनि एउटा हिसाबले प्रजातान्त्रिक उसमा
हो
सँगै जान खोज्या, सपोर्ट गर्न खोज्या देखियो।
हो,
तर अब ओलीजीको एमालेको मात्रै चाहिँ भिजन रासोपाप्रति अलिकति नकारात्मक देखिन्छ अहिले पछिल्लो।
नकारात्मक छ भनौँ। हजुर, यहाँनिर अब त्यही भएर उनलाई प्रदीप ज्ञले बोल्दाखेरि अलिकति होइन अब बोतल फाल्ने प्रयास कुरो हल्ला गर्न खोजे भन्ने कुरा नै आयो। अलिकति एमाले रासोपालाई अलिक बढी खेद्या भएर उनको प्रतिनिधि अनि त्यो ढङ्गको व्यवहार देखाए नि हुनसक्छ होइन।
फेरि रासोपाका सभासदहरू अथवा रासोपा पनि पछिल्लो समय एमालेको गतिविधि विरुद्ध, एमाले सरकार विरुद्ध आक्रामक भएर आएको थियो होइन।
हो
त्यसले गर्दा पनि अब जेनजी आन्दोलन ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीजीकै कारण जेनजी आन्दोलन भयो।
हो
त्यस कारण अब यो जेनजी आन्दोलन पछिको परिस्थितिदेखि चाहिँ रासोपा अथवा बालेन शाहहरू भनौँ न, जेनजी र एमालेको चाहिँ सिधा सिधा टकराव छ।
हो हो।
त्यसमा धेरै भूमिका चाहिँ अब एमाले पनि खेलेको छ। त्यसकारण अब कुनै न कुनै रूपमा रासोपा सत्तामा आइरहनु, अगाडि भइरहनु चाहिँ कम्युनिस्टहरूको उदय नहुने अवस्था बन्नुपर्छ। त्यो अवस्था बनिराखे मैले चाहिँ देखिराखेको छु।
अब सुदन गुरुङ कुरा गरौँ। हिजो सुदन गुरुङ चाहिँ रवि लामिछाने र बालेन शाह, प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेको आडैमा बसे कुर्सी तानेर। उनी कुनै पदाधिकारी पनि होइनन्, केन्द्रीय सदस्य पनि होइनन्, पार्टीभित्र कुनै जिम्मेवारी पनि पाएका छन्, खालि पार्टी प्रवेश गरेर गोर्खा एकबाट चुनाव जितेका मात्रै हुन्। अब के छ उनी चाहिँ अब कतिपयले त बालेन शाहपछि सुदन गुरुङलाई प्रधानमन्त्री बनाउनको खेल छ भन्ने कुरा पनि गरे। के छ सुदन गुरुङले जुन ढङ्गले अब त्यो भनौँ न मञ्चमा कुर्सी तानेर आफै पदाधिकारी जस्तो गरेर बसे, यो व्यवहार यो जो देखिन्छ नि कस्तो लाग्यो तपाईँलाई?
होइन, एउटा हेर्नुहोस्, अब गृहमन्त्रीको हैसियतमा नि त्यसरी गएर बस्या होला भन्ने एउटा देखिन्छ एउटा। अर्को चाहिँ निकटताको हिसाबमा पनि अब अहिले चाहिँ बालेन शाहसँग निकटको हिसाबमा होइन, त्यो अब यस्तो गृहमन्त्रीको हिसाबमा त्यहाँ आउनुभयो होइन, पार्टीगत हिसाबमा भन्ने भने त प्रोटोकल मिल्दैन।
निकटता भए पनि प्रोटोकल त मान्नु पर्ला नि होइन? यो हो हो
तर अब के छ भन्दा पार्टी पङ्क्तिले त्यसलाई चाहिँ अब्स्ट्राक्ट विरोध अथवा ऊ नजनायो भने अब त्यसलाई हामीले अन्यथा भन्न मिलेन।
त्यसलाई अन्यथा भन्न मिल्ने, किनभने पार्टीले केही भन्दैन भने होइन।
किन गृहमन्त्री पनि हो बालवाला होइन।
हो हो हो।
अब अरू मन्त्री तल बस्दा पनि अब जानुमा
फेरि माओवादीसँग कमान्ड पनि उहाँले लिनु पर्यो, स्वयं आइजिपी पनि गएको छन् त्यहाँ त होइन।
एउटा सुरक्षाको हिसाबले, अर्को एउटा के भने बालेन शाहसँग नजिक अथवा बालेन शाहले नै गृहमन्त्रीको रूपमा यसरी वेट गरे व्यक्ति त्यो त्यहाँ माथि मञ्चमा जाँदा कसैले रोक्ने त्यो आँट उनीहरूको राष्ट्रपाको आउँदा पनि आउँदैन। किनभने एउटा बालवाला गृहमन्त्री, अर्को बालेन शाहसँग नजिक गृहमन्त्री होइन।
त्यही नै हो। हो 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 हो
अनि जेनजी आन्दोलनको पनि एक हिसाबमा चाहिँ अघोषित अब कमान्ड सम्हाले व्यक्ति, जेनजी आन्दोलन पछिको जुन परिस्थिति बनेको छ यसले गर्दा पनि अब बालेन शाहसँग नजिक भएको अब कारण पनि अब पूर्व के अरे गृहमन्त्री भएको कारण पनि पूर्व चाहिँ त्यो तपाईँको जेनजी आन्दोलनको नेतृत्व गरेका कारण पनि अब उनीहरूले चाहिँ केही भन्न नसके अथवा त्यो आँट आडैमा जाने आँट आएको हुनसक्छ।
हो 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 आडैमा बस्न दिए। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।